नमस्कार, म दिलीप राई। आज पनि म एउटा भिडियो बनाउन गइरहेको छु। तपाईले यो भिडियो हेरिरहँदा सुनिरहँदाखेरि तपाईको मनमा के जिज्ञासा लाग्छ, के कमेन्ट गर्न मन लाग्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तर सभ्य भाषामा मात्रै कमेन्ट गर्नुहोला, किनकि अपशब्द र अपाच्य शब्दहरू प्रयोग नगर्नुहोला। यदि तपाईलाई मेरो कुरा मन पर्दैन, मेरो भिडियो मन पर्दैन भने तपाईले नहेर्ने छुट तपाईलाई छ, नहेर्न सक्नुहुन्छ हैन, हटाइदिन सक्नुहुन्छ, तर गाली चाहिँ नगर्नुहोला, किनकि एउटा सभ्य नागरिकको हैन परिचय दिन हामी सबैले जरुरी छ। किनकि गाली भन्ने शब्द चाहिँ कहाँबाट निस्किन्छ भन्दाखेरि जब मान्छेलाई रिसको उत्तर क्रस हुन्छ नि, रिसलाई जब माथि सीमा नाग्छ त्यसपछि मात्रै गाली कुरा निस्किन्छ। यसमा रिस हुने कुरा केही पनि छैन हैन। तर केही समर्थक र केही त्यस्ता शुभचिन्तकहरूले मलाई कमेन्टमा गाली गर्नुहोला, तर कृपया मलाई त्यो गाली नगर्नुहोला, किनकि म तपाईँहरूको त्यो गाली खानाको लागि यो भिडियो बनाएको होइन। तपाईँले आफ्नो सही ढङ्गले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ, त्यो तपाईँलाई अधिकार छ, सभ्य तरिकाले चाहिँ गर्न सक्नुहुन्छ है। यदि तपाईँलाई मन पर्दैन भने मैले भने नहेर्न सक्नुहुन्छ। आज म कुरा गर्छु उही पूर्व गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछाने ज्यूको विषयमा कुरा गर्न गइरहेको छु। योभन्दा अगाडि पनि मैले रवि लामिछानेको विषयमा भिडियो बनाइसकेको छु, तपाईँले गएर चेक गर्न सक्नुहुन्छ। र मैले त्यस्ता चर्चित चर्चित व्यक्तिहरूको विषयमा बोल्ने गरेको छु, राम्रो कुराको नि प्रशंसा गरेको छु, नराम्रो विषयमा पनि कमेन्ट गर्ने गरेको छु। आज विषय रह्यो रवि लामिछानेको विषयमा हैन। रवि लामिछाने यति बेला हिरासतमै छन्, लगभग 60-65 दिन भयो। अहिले पनि रवि लामिछानेको अनुसन्धान नै भइरहेको छ। जुन रवि लामिछाने सहकारी प्रकरणमा अथवा त्यसमा चाहिँ मुछिएर रविलाई चाहिँ यति बेला अनुसन्धानमा राखिएको छ हैन। योभन्दा अगाडि मैले रवि सही छन् या गलत छन् यो विषयमा मैले बनाएको थिएँ। अब रवि अहिलेको समय, यो भिडियो बनाइन्जेलसम्मको समयमा रवि लामिछाने दोषी ठहर भएको छैन र सम्मानित अदालतले दोषी भएको छ भनेर पनि भनिसकेको छैन, पुष्टि भइसकेको छैन। त्यही भएर चाहिँ रवि लामिछानेलाई यति बेला दोषी भनेर भन्न हामीले मिल्दैन। यति बेला अनुसन्धानको विषयमा छ, अनुसन्धानमा हुनुहुन्छ उहाँ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको दोषी ठहर भइसकेको छैन। अब उहाँ सहकारीको विषयमा अनुसन्धान भइरहँदा हुँदै गर्दाखेरि ठ्याक्कै एउटा फोटो उहाँको सार्वजनिक भयो। सामाजिक सञ्जालभरि हरेक व्यक्तिको वालमा पोस्टमा यो रवि लामिछानेको हिरासतमा सुतेको एउटा भिडियो अरे फोटो बाहिर सार्वजनिक भयो। इभन मैले पनि त्यो फोटोलाई तानेर मैले पनि केही विषयहरू लेखेको छु हैन, लेख्न पाइन्छ। अब एउटा कसैको व्यक्तिगत विवरण, कसैको गोपनीयता, कसैको प्राइभेसी हैन जसरी सार्वजनिक भयो, यो एकदमै गलत छ र कानुनलाई उल्लङ्घन गरेर अनुसन्धान भइरहेको व्यक्तिको जुन फोटो सार्वजनिक गरियो, यसले के देखिन्छ भन्दाखेरि अनुसन्धानमा यसले झन असहज गराउँछ, अनुसन्धानमा झन यसले गाह्रो बनाइरहेछ, झन रवि लामिछानेलाई झन गाह्रो हुने अवस्था, झन यी फोटो सार्वजनिक भइसकेपछि झन गाह्रो हुने अवस्था छ। अब यो रवि लामिछानेको फोटो हो या होइन, सामाजिक सञ्जालमा यत्र तत्र हैन छ्यापछ्याप्ती देखिन्छ, हेरिन्छ। यतिकै पत्रकारहरूले यसलाई सही हो नै, वास्तविक हो नै भनेर समेत किटान गरिसके पत्रकारहरूले, र ठुल्ठुला सामाजिक अभियन्ता समाजसेवीहरूले पनि त्यो फोटोलाई पोस्ट गरेर हैन गेट वेल सुन रवि यस्तो त्यसो भनेर लेख्नु नै भ्याएका छन् हैन। तर अब सत्य के हो पुष्टि भएको छैन, तर भएको थिएन त्यति बेलासम्म। तर अहिले भर्खरैको अवस्थामा कास्की जिल्ला प्रहरी कार्यालयले उहाँ कास्की जिल्ला प्रहरीले निकालेको विज्ञप्ति अनुसार चाहिँ लगभग रवि लामिछाने नै हो भन्ने लगभग 99% पुष्टि भयो। रवि लामिछानेकै त्यो फोटो हो भन्ने कुरा पुष्टि भयो। अब त्यो रवि लामिछाने जुन सुतेको अवस्थामा छ नि, त्यो फोटोहरू धेरै एडिट गरिएका छन् हैन। अब वास्तविक फोटो, सत्य फोटो चाहिँ कुन हो त्यो अहिलेसम्म थाहा छैन, तर त्यो फोटोलाई धेरै एडिट गरिएको छ अब हैन। अब त्यो रवि लामिछाने सुतिरहेको अवस्थामा यतापट्टि पुस्तकहरू हामी देख्न सक्छौँ हैन। त्यो पुस्तक चाहिँ उर्दू भाषामा लेखिएको अक्षरहरू देखिन्छ होइन, यसो झट्ट हेर्दाखेरि अब त्यो पुस्तक उर्दूको हो कि नेपाली हो अब त्यो क्लियर देख्न सकिँदैन, तर त्यो उर्दू भाषामा लेखिएको छ अनि यसो झलस्स हेर्दाखेरि रवि हो कि हो कि भन्ने एक किसिमको भान पनि छ, तर अहिले लगभग लगभग पुष्टि नै भइसकेको छ होइन। अब त्यो रवि लामिछानेको त्यो फोटो देखिसकेपछि सामाजिक सञ्जालमा दुई पक्षको ऊ छ होइन, तर्क छ, कहाँ कुन ठाउँको कसको कहाँको फोटो चाहिँ ल्याएर यसरी यसो गऱ्यो भन्ने छ। कति रविले कहिले चाहिँ उर्दू भाषाको किताब पढ्न थाले होइन। अब अनुहार हेर्दाखेरि चाहिँ रवि रवि जस्तो पनि देखिन्छ होइन। अब यो चाहिँ सबै फेक हो, यो चाहिँ गलत हो भनेर धेरैजनाले सोसियल साइटहरूमा फेसबुकतिर कमेन्ट गर्नुभएको छ, धेरैले चाहिँ होइन भनेर जनाउनु भएको छ। यसो हेर्दाखेरि होइन पनि, किनकि हामीलाई झट्टै हामीले सम्झिँदा के हुन्छ भने एउटा अनुसन्धानमा रहेको व्यक्ति, हिरासतभित्र रहेको व्यक्तिको फोटो यसरी कसरी बाहिर आउन सक्छ त? यहाँ धेरैको प्रश्न हो। र त्यसपछि त्यो प्रश्नले हामीलाई के गर्ने विश्वास छ कि त्यो रविको फोटै होइन भन्ने हामी विश्वास गऱ्यौँ, तर लगभग अहिले रविकै फोटो भन्ने कुरा लगभग प्रमाणित भइसकेको छ। अब हिरासतमा रहेको व्यक्ति, अनुसन्धानमा रहेको व्यक्तिको फोटो छताछुल्लो सामाजिक सञ्जालमा कसरी आयो भन्ने कुराहरू आम हामी जनताहरूको चासोको विषय थियो, तर अहिले भर्खरै खुल्दैछ। त्यो फोटो चाहिँ डाक्टर निकोलस जो अभियन्ता भनाउँदा भनौँ न, उहाँ अभियन्ता भनाउँदा उहाँको कता कता मलाई यो ठिक छ जस्तो पनि मलाई लाग्दैन, किनकि उहाँको कुरा म त्यति विश्वासै गर्दिनँ होइन। अब उहाँको अगाडि डाक्टर चाहिँ छ अब होइन, डाक्टर भन्न साथ अब विज्ञ नै हुन्छन् केही विषयमा होइन, केही विषयमा हासिल गरेकै व्यक्ति हुन् भन्ने हामी बुझ्छौँ। अब योभन्दा अगाडिको डाक्टर निकोलसको काण्ड हेरौँ न। योभन्दा अगाडिमा रवि लामिछाने मुर्दाबाद भन्दै नाराबाजी गर्दै हिँड्ने त्यही डाक्टर निकोलस केही दिन पछाडि रवि लामिछाने समक्ष गएर मैले गल्ती बोले दाइ, माफी पाऊँ क्षमा पाऊँ भनेर माफी मागेको समेत पनि हामीले भिडियो हेरेका छौँ। उही व्यक्ति डाक्टर निकोलसले रविको फोटो खिचेर फेसबुकमा अपलोड गरेका थिए अरे। उहाँले भन्नुभएको छ, उहाँले आफ्नो फेसबुकबाट नै लाइभ गरेर माफी पनि माग्नु भएको छ, मैले नै खिचेको, मैले गरेँ, मैले डिलिट गरेँ। उहाँले डिलिट पनि गर्नुभएको छ। नेपाल सरकारसँग र प्रहरी समक्ष र आम जनता दर्शक समक्ष माफी माग्नुभएको छ, मबाट गल्ती भयो। गल्ती मान्छेबाटै हुन्छ, तर यति ठुलो गल्ती कसैले गर्दैन, किनकि अनुसन्धानमा रहेको व्यक्ति, हिरासतमा रहेको व्यक्ति होइन को फोटो बाहिर ल्याउने। अब यो विषयले के प्रश्न जन्मिन्छ भने सिङ्गो प्रहरी सङ्गठनको सुरक्षालाई यसले चुनौती दिएको छ। सिङ्गो प्रहरीको होइन यो भित्रको विषयलाई बाहिर आएको छ। अब हामी हिरासतमा कुनै पनि आफ्नो इष्टमित्र आफन्त कोही हुनुहुन्छ र भेट्न जाँदाखेरि हाम्रो सबै चिजहरू बाहिर राखेर जानुपर्ने हुन्छ, मोबाइल सोबाइल। तर डाक्टर निकोलस भन्ने ती व्यक्तिले मोबाइल कसरी लगे? कि यो प्रहरीसँग साँठगाँठ गरेर मिलेर भित्र गएका हुन्? अब हामी जस्तो नर्मल मान्छेलाई आफ्नो कोही मान्छे भेट्न जाँदाखेरि सबै चिजहरू राखेर जानुपर्ने हुन्छ बाहिर। इभन हामीले लगेको मिठो खानेकुराहरू आफ्नो मान्छेलाई भित्र लगेर दिँदा पनि आफूले चाखेर दिनुपर्छ, त्यतिसम्म हुन्छ हिरासतमा। मलाई मेरो कोही आफन्तले मलाई भेट्न आउँदाखेरि मलाई कुनै चिज मासु भात अथवा केही ल्याएर दिँदा पनि पहिला बाहिर प्रहरीले उहाँ जो व्यक्तिले ल्याएको हो त्यो खाना त्यही व्यक्तिले चाखेर खाएर भित्र दिनुपर्ने हुन्छ, किनकि त्यहाँ विविध कुरा हुनसक्छ भनेर, शङ्का हुनसक्छ भनेर उहाँहरूलाई नै खाना दिनुहुन्छ होइन। अब डाक्टर निकोलसले रवि लामिछानेको त्यो फोटो खिच्दाखेरि उहाँले मोबाइल लान दिएको हो या उहाँले कसरी लानुभयो उहाँहरू जान्नुहोस् होइन। तर यसले के देखाउँछ भने सिङ्गो प्रहरी सङ्गठनको होइन धज्जी उडाएको छ, त्यहाँको सुरक्षाको धज्जी उडेको छ होइन, प्रश्नै प्रश्न उठेको छ। एउटा हिरासतमा रहेको व्यक्तिको फोटो सामाजिक सञ्जालमा आउँछ, यो त सिङ्गो प्रहरी सङ्गठनलाई ठुलो एउटा प्रश्न हो, ठुलो राज्यपदको विषय हो, जहाँ कि उहाँको सुरक्षाको विषयलाई यो चाहिँ प्रश्न उठेको छ होइन। होइन, कानुन सबैलाई बराबर हो। अब डाक्टर निकोलसलाई कुनै पनि व्यक्तिको गोपनीयता, कसैको प्राइभेसी भङ्ग गर्ने, छताछुल्लो बनाउने अधिकार उसलाई कसले दियो? यस विषयमा अब कानुनले कता कता डोराउँछ, कानुनले कता कता लान्छ र अहिले भर्खरै कास्की जिल्ला प्रहरी कार्यालयले रवि विरुद्ध जुन फोटो बाहिर आइसकेपछि विज्ञप्ति पनि निकालेको छ। अब यो जो व्यक्ति, जो डाक्टर निकोलस व्यक्तिलाई कानुनी कारबाही र कठघरामा उभाउनै पर्छ, किनकि अनुसन्धानमा रहेको विषय, जो व्यक्तिको विषय बाहिर आयो होइन, रवि कसरी सुतेका छन्, कस्तो खान्छन्, के खान्छन् होइन, त्यो विषय फरक कुरा हो। हिरासतमा हामी मेजमान खान गएको होइनौँ। हिरासतमा हामी अझ आराम गरेर राम्रो सोफामा गएर बस्नको लागि र सुत्नको लागि गएको हुँदैनौँ। हिरासतको विषयमा म आफैले पनि केही भोगेको छु। मैले पनि 35 दिन हिरासतभित्र बसेको छु। 35 दिनभित्र बसेर अनुसन्धानमा मैले पनि सघाएको छु। अब किन गयो भनेर फेरि प्रश्न नगर्नु होला। डाका डकैती चोर फटा गरेर गएको होइन है, म क्लियर छु यो विषयमा। म पनि 35 दिनभित्र बसेर आएको छु। हिरासत भनेको अनुसन्धानको लागि राखिने एउटा कक्ष हो, कोठा हो। अनुसन्धानको समय अवधिभित्र त्यहीभित्र राखिन्छ। म्याद थप्दै राख्दै, म्याद थप्दै राख्दै, म्याद थप्दै राख्दै जबसम्म प्रहरीले कुनै प्रमाण भेट्टाउँदैन, कुनै प्रमाण पुष्टि हुँदैन, तबसम्म उसलाई म्याद थप्दै राख्दै हिरासतमै राखिने हो। जेल भनेको पछि कुरा, जब प्रमाणहरू सबै पुगिसकेपछि, पुष्टि भइसकेपछि अदालतले ल यति वर्षको लागि जेल भनेर उसले अदालतले सुनाइदिएपछि ऊ जेल जाने हो, नत्र पुष्टि नभइकन ऊ जेल जानै पाउँदैन। कि त्यस्तै अपराध हुनु पर्यो, त्यस्तै खतरा अपराध गरेको हुनु पर्यो र बक्कैदा प्रमाणसहित देखिने छ भने उसलाई सिधै जेल चलान हुन्छ, अनुसन्धान हुन्छ, त्यसपछि छिटै जेल हुन्छ। तर अहिलेसम्म रवि लामिछानेको त अनुसन्धानमै रहेको विषय हो होइन। अब हिरासतको विषयमा म आफैले पनि 35 दिन बसेको हुनाले हिरासतका कति कुराहरू मलाई थाहा छ। हिरासतमा मेन्टली टर्चर बढी हुन्छ, फिजिकल्ली अलिक कम हुन्छ, मेन्टली टर्चर बढी हुन्छ होइन। अनि रवि लामिछानेलाई त्यहाँ खाटमा सुताइएको फोटो आएको छ। अब रवि खास सर्वसाधारण म चाहिँ 35 दिन बस्दाको अवधिमा एउटा कोठामा काठ बिछाइएको हुन्छ, काठको ऊ हुन्छ, भुइँ हुन्छ, लम्पसार हामी त्यहाँ सुत्थ्यौँ। हामी 35 जना थियौँ, 35 जना च्यापाच्याप गरेर सुत्थ्यौँ, सुतेको हो म चाहिँ। रवि लामिछानेले फरक तरिकाले राखिएको देखिन्छ। रवि लामिछाने अब यो देशको उप प्रधानमन्त्री, गृहमन्त्री भइसकेको व्यक्तिलाई अलिकति केही सेवा सुविधा हुनु स्वाभाविक हो, हुनु अब त्यो कुनै नौलो कुरा नै भएन। अन्य नेताहरू, अन्य जेलमा बसेका नेताहरूभन्दा रवि लामिछाने अलिक उहाँहरूभन्दा कम उमा सेवा सुविधामा बसेको देखिन्छ। र रवि लामिछानेले आफैले भन्नुभएको छ, म जस्तो अरू सर्वसाधारण जस्तो बस्छन् म त्यसरी नै बस्न रुचाउँछु, म त्यसरी बस्छु भनेर उहाँले बोल्नु भएको छ होइन। अब रवि लामिछानेलाई ठुलो सोफा र ठुलो एकचोटि सुत्दाखेरि तिनचोटि उफ्रिने बेड चाहिँदैन, किनकि उहाँले त कानुनलाई सम्मान गर्नुभएको छ होइन, अदालतलाई सघाइराख्नु भएको छ होइन। त्यो हुनाले उहाँले गरेका त्यो निर्णयप्रति सधैँ सम्मान छ। तर रवि लामिछानेको जुन फोटो बाहिर आयो होइन, यसले चाहिँ सिङ्गो प्रहरी सङ्गठन र त्यहाँका सुरक्षालाई नै चुनौती दिए होइन। अब र यति टर्चर हुन्छ कि त्यो भित्र होइन, यति टर्चर हुन्छ। अब खानाको कुरा गरौँ, खानाको कुरा त मिठो खान्छु भनेर सोच्दै नसोच्दा हुन्छ, जस्तो पाक्छ त्यस्तै खाने हो होइन। अहिले अलिक सुधार भयो भने अलग कुरा हो, तर अब जस्तो छ त्यस्तै खाने हो होइन। अब त्यहाँनिर अब सबै एक किसिमको अपराध जस्तो एक किसिमको गल्ती गरेर गएको हुन्छौँ हामी हिरासतमा होइन। उसको कुरा सुन्नु, यसको कुरा सुन्नु, उसको कुरा सुन्नु, सब कुरा सुन्दा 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 मेन्टल्ली नै अब खराब भइसकेको हुन्छ। अनि त्यसपछि आफूलाई के हुन्छ भने त्यो सबैको कुरा सुनिसकेपछि आफै नै अपराधी हो भन्ने फिल हुन्छ। त्यहाँ पोजिटिभ सोच्ने त हुँदै हुँदैन, त्यो माहौलै हुँदैन, किनकि सबलाई तनाव हुन्छ होइन। त्यसपछि दिमागमा के हुन्छ, गलतै सोचहरू आउँछन् होइन। मैले पनि 35 दिनभित्र बस्दाखेरि थाहा पाएको कुरा, भोगेको कुरा कति त यस्तो हुन्छ कि त्यो भित्र धेरै दिन अगाडि बसेका हुन्छन्, अलिक पुरानो भइसकेका हुन्छन् होइन, उनीहरूले हेप्ने पनि गर्छन् होइन। उस्तै भित्र जब त्यो हिरासतको ढोकाभित्र फित्त पसेपछि कतिले त कुट्छन् पनि होइन, भनेको मानेन भने कुट्छ पनि, मालिस गर्न लाउँछ, के गर्न लाउँछ, यो गर्न चाहिँ उसको भाँडा पनि धोइदिनुपर्छ, उसले खाएको लुगा सुगा हरेक चिज हुन्छ भित्र गइसकेपछि।
मैले त्यो चाहिँ भोगेको छु है। अब रवि लामिछाने ज्यूले अब गर्नुभयो कि भएन त्यो फरक पार्टीको विषय हो, तर मैले चाहिँ त्यो गरेको छु, मैले भोगेको छु होइन। म आफ्नो एक किसिमले म आफू गल्ती गरेर म त्यहाँ गएँ। त्यो भित्र गइसकेपछि पनि अर्को तनाव के, त्यो भित्रको अब एक किसिमको डनहरू हुन्छ त्यहाँनिर होइन। जे भने पुरानो भएपछि जो कोहीले पनि अलिक मै हुँ भन्ने लाग्छ नि त्यो भित्र गइसकेपछि होइन। त्यो भित्रको पीडा बेग्लै छ। ह्युमन राइट्स भन्छौँ हामी, मानव अधिकार भन्छौँ नि, मानव अधिकार त्यहाँ हुँदैन, हुँदैन। त्यो भन्ने मात्र मानव अधिकार छ यो देशमा भन्ने मात्रै हो, हुनेवाला केही पनि छैन त्यो मानव अधिकारले। किनकि म पनि 35 दिनभित्रखेरि मलाई चिसो गाडिएर म यतिसम्म खोक्थेँ कि यो खोक्दाखेरि यहाँको ब्लड निस्किन्थ्यो यहाँबाट होइन। मलाई राति लगियो सरकारी अस्पतालमा चेक गर्नको लागि होइन, मेडिकल गर्नुपर्छ, त्यो चाहिँ कानुनी प्रक्रिया पुऱ्याउन लान्छन् उनीहरूले, प्रहरी लान्छन्, लग्यो। जुन रविको पनि अस्ति नै त्यस्तै भएछ, लग्यो मलाई पनि। हस्पिटलको अनुहार देख्दाखेरि क्या खुसी लाग्यो, किनकि मेरो एकहोरो खोकी चल्थ्यो, कङ्की खङ खङ्की होइन। ओहो हस्पिटल लग्यो यार, अब चाहिँ म ठिक हुन्छु। अब मलाई भित्र हिरासतमा बस्नुसँग तनाव सरकार थिएन, म कसरी चाहिँ खोक्नुबाट चाहिँ ऊ हुनु होइन, खोसीको खोके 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 होइन। त्यसपछि अब हस्पिटल लग्यो, अब चाहिँ ठिक होला, मलाई उपचार गर्छ होला भनेर लग्यो, वेट नापो, प्रेसर नापो, घर फेरि हिरासत पठाइदियो क्या। एटलिस्ट म त्यत्रो खोकिरहेको छु, केही औषधि दिन सकिन्छ नि त, त्यो पनि भएन क्या। मैले त्यति बेला भगवान् जपेर बस्थेँ त्यो भित्र खोके खोके गरेर होइन। यतिसम्म टर्चर हुन्छ नि त्यो भित्र क्या, एउटा आउँछ के सोध्छ, अर्कोले आउँछ के सोध्छ, अर्कोले आउँछ के सोध्छ होइन। अत गइस् यति वर्षको लागि गइस्, उताबाट उता गइस्, किनकि हामीलाई कानुन थाहा छैन नि त। त अब 20 वर्षको लागि गइस्, यसो गरिस्। म 35 दिन हिरासतमा चाहिँ एक्सिडेन्ट केसमा गएको थिएँ होइन। एक्सिडेन्ट भन्ने कुरा, दुर्घटना भन्ने कुरा कसैले जानेर गर्ने कुरा होइन, त्यो अचानक हुने कुरा हो। र त्यसमा पनि म दोषी छु। किन दोषी छु? दोषी छुइनँ, म निर्दोषै छु। अब तर हुन त कानुनी हिसाबमा त म दोषी नै ठहरिएँ, तर एकजना वृद्ध बुबा 95 इयर्स 95 वर्षको उमेरको वृद्ध बुबा चाहिँ मेरो बाइकमा आफै ठोकिनु भएको हो क्या, मैले रोकिराखेको बाइकमा। उहाँ आफ्नो कालगतिले बित्नुभयो, हप्ता 10 दिन पछाडि बित्नुभयो। यहाँ सानो चोट लागेको थियो, म आफैले उठाएर ती वृद्ध बुबालाई लगेर होइन बरको रुखमुनि सुताएर म निस्केको। तर राजनीतिक भयो, मलाई त्यहाँबाट चाहिँ फेरि अब होइन चौकी लगियो, लगेपछि भित्र राख्यो, भित्र बसेँ। अब भित्र जाँदाखेरि हामीले जति पनि चस्मा, यो कुण्डल, यो घडी सडी, यो सिक्री, यो तानदान तुरुङ केही पनि लाउन पाउँदैन। भित्र लगिसकेपछि सिर्फ कपडा हो, यो बेल्ट समेत लाउन पाउँदैन होइन। त्यस्तो हिरासतमा त्यस्तोसम्म हुन्छ। अब रवि लामिछानेको फोटो बाहिर आयो कि होइन। पछि मलाई म जुन केसमा म 35 दिन बसेँ, 3 दिन तिनचोटि मेरो पनि मुद्दा थप गर्दै राखियो होइन। पछि जिल्ला अदालतले मलाई नै फैसला दियो, तैँले जितिस मुद्दा भनेर मलाई होइन मेरै पक्षमा मुद्दा फैसला गरिदियो। इभन मसँग त्यो फैसला पत्र मसँग छ अहिले पनि, मलाई पक्राउ पुर्जी गरेको रसिद पनि मसँग छ, बिल ऊ पक्राउ पुर्जी, मलाई अदालतले फैसला दिएको पेपर पनि मसँग छ, मैले मुद्दा जितेको होइन। किनकि म कानुनी हिसाबमा देख्दाखेरि म गलत चाहिँ हो, दोषी चाहिँ देखिएँ, तर त्यो झर्लक्क हेर्दाखेरि, ठाडै हेर्दाखेरि त्यो मैले गरेको विषय नै देखिँदैन क्या। त्यस्तो विषयले म चाहिँ 35 दिन बसेको थिएँ। यतिसम्म हिरासतमा गल्ती नै नभएका मान्छेहरू फसेर सडिएका पनि छन् धेरै। वास्तवमा रवि दाइले भनेको कुरा नै यहाँ सेम दोहोरिन्छ, कति निर्दोष मान्छेहरू फसिएका छन् त्यस्तो तरिकाले होइन। अब रवि लामिछानेको जुन फोटो यति बेला सामाजिक सञ्जालमा बाहिर भइरहेछ, अब रवि लामिछानेको जुन फोटो बाहिर आयो, जिल्ला कास्कीले अब यो विज्ञप्ति पनि निकालिसक्यो। अब डाक्टर निकोलसको विषयमा चाहिँ यी व्यक्ति डेन्जरस हुन्, खतरा हुन्, यी व्यक्तिले जे पनि गर्न सक्छन् होइन। हिजो रवि लामिछानेले मुर्दाबाद भन्दै हिँड्ने व्यक्ति केही दिन समय चाहिँ माफी माग्न पुगेका थिए, अब उही व्यक्तिले रवि लामिछानेको सुतेको फोटो चाहिँ बाहिर ल्याइदिए होइन। अब यो विषय अब अनुसन्धानको विषयमा रहिरहेको पाटो, अब जुन फोटोले गर्दा अझ रविलाई गाह्रो हुने अवस्था चाहिँ देख्यो, किनकि यहाँ स्टन्टबाजी हुँदैछ, हरेक चिज गरिँदैछ, रविको विषयमा के के गर्न सकिन्छ सब गरिसक्यो भनेर अब झन् सरकारले झन् अब टाइट गर्छ। हामीले रविलाई, हामी आम जनताले नै रविलाई चाहिँ अप्ठ्यारो पारिरहेका छौँ होइन। विषय यही हो।
त्यस कारण हिरासत भन्ने ठाउँ भनेको लगभग सिसी क्यामेरा हुँदैन भन्ने चाहिँ मलाई लाग्थ्यो, तर रवि लामिछानेको केसमा राखिएको रहेछ। अब हिरासतभित्र सुतेकैसम्म खिच्ने भनेपछि जहाँसम्म लाग्छ हिरासतमा थुनेको मान्छेहरूलाई सिसी क्यामेरा राखिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब अहिले सिस्टम आयो भने कुनै हामी हुँदा चाहिँ, म हुँदाखेरि चाहिँ लगभग थिएन। अब कि भिआइपीलाई अब त्यस्तै खालको सेक्युरिटी हो भने अलग कुरा हो होइन। अब त्यो सिसी फुटेजको फोटो हो त्यो होइन। अब डाक्टर निकोलसले के भनेका छन् भन्दाखेरि म चाहिँ बाहिर निस्किने बेला उनीहरूको सिसी फुटेज रुममा गएर चाहिँ मैले खिचेँ भन्छ। अब त्यो खिचिन्जेल त्यहाँको प्रहरीले के हेऱ्यो, अब त्यो सिसी फुटेजले त्यो निकोलसको पनि अब भिडियो त रेकर्ड गरेको होला होइन। अब हाम्रो देशको कानुन, हाम्रो देशको सुरक्षा अब कति लचकदार भयो क्या। अब यहाँ हेरौँ न, सिङ्गो प्रहरी सङ्गठन, सिङ्गो प्रहरीको सुरक्षालाई चुनौती एकजना व्यक्तिले, जबकि एउटा इलाकामा 200 देखि 300 जना चाहिँ प्रहरी जवानहरू नै हुन्छन् होइन, प्रहरी जवानहरू खटिएका हुन्छन् त्यो इलाकामा, एउटा इलाका जिल्ला इलाका प्रहरी कार्यालयमा एकजना व्यक्तिले आछु आछु बनाइदिए होइन। अब जुन फोटो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको विषयमा कुरा गर्दैछु, अब रवि लामिछाने दोषी पनि ठहरिएका छैनन्, अहिले पनि अनुसन्धानकै विषयमा छन्। अहिले सम्पत्ति शुद्धिकरणको के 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 भनेर आइरहेछ होइन। त्यो विषय अब सम्मानित अदालतले ल्याउँछै ल्याउँछ, एक दिन एक दिन पुष्टि गर्छै गर्छ होइन। त्यस कारणले गर्दाखेरि जुन रवि विरुद्धका आन्दोलनहरू, रवि विरुद्धका होइन अब त्यो के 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 कुराहरू भइरहेछ नि, हो आफ्नो अब पार्टीको नेता, आफ्नो सभापति अब भित्र गयो यस्तो गयो भन्दैमा अब आवाज उठाउनु फरक किसिमको, त्यो आवाज सडकमा होइन, त्यो आवाज संसदमा उठाउने हो। तर घन्टीका अधिकांश सांसदहरू सडकमा नै धेरै दिन बिताए। सांसद सडकमा गएर नारा जुलुस गर्दैन, सांसदले संसद हलमा गएर डिबेट गर्ने हो, प्रश्न गर्ने हो होइन, सत्तामा रहेका सरकारलाई प्रश्न गर्ने हो विपक्षमा रहेर। तर त्यो गर्नु भएन, प्राय सांसदहरू रोडमै हुनुभयो होइन, रोडमै गएर आवाज उठाउनु भयो। तर त्यो आवाज धेरै दिन रहन सकेन, किनकि आन्दोलन केही क्षणको लागि हो, केही समयको लागि हो, आन्दोलन सधैँ हुन सक्दैन, धान्नै सक्दैन। अनि कहाँबाट आन्दोलन गर्ने? रविको विषयमा अनुसन्धान भइरहेको छ, त्यो अनुसन्धानलाई रासपाले सघाउने हो होइन, संसदमा गएर टेबल ठोक्ने हो, सरकारमा रहेको, सरकारमा बसेको सरकारलाई झकझकाउने हो। तर सडकमा गएर रविको विषयमा बोल्नु जायज कुरा हो, तर सडकमा गएर होइन, सदनमा गएर, संसद हलमा गएर चाहिँ आवाज उठाउने हो। जुन चिजले पनि रविको अनुसन्धानमा गाह्रो बनायो कि जुन होइन आन्दोलनले, आन्दोलन जुन किसिमको सडक आन्दोलनले रविको अनुसन्धानलाई झन् सरकारलाई चिडायो, झन् सरकारलाई रिस उठायो। अनि सरकार त के कम, त्यही माथि ओली सरकार, ओली सरकारले त हेर्नुहोस् बोल्यो कि सकियो। हिजो जुन राणा थियो हुँदाखेरि थियो त्यही भान हुने खालको कामहरू गरिराख्नु भएको छ। ओली सरकार विषयमा बोल्ने हुँदैन। त्यही पनि अब नयाँ पार्टी आएको रासपा होइन, उदाउन साथ तेस्रो पार्टी, तेस्रो शक्तिशाली पार्टी बनेको रासपा, अनि ओलीले सहन सक्छ, अनि ती बुढा नेताहरू, ती खप्पाहरूले सक्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई अनुसन्धानमा सघाउनको लागि प्रमाण जुटाउनेतिर लाग्ने हो सांसदहरू, घन्टीको सांसदहरू। विरोध गरेर मुर्दाबाद र जिन्दाबाद भन्दै बस्ने होइन सांसदहरू, रविको प्रमाणहरू जुटाउने कुरामा चाहिँ लाग्ने हो, संसदमा गएर टेबल ठोक्ने हो होइन, सरकारमा बसेको सत्ता पक्षलाई प्रश्न गर्ने हो, प्रमाण जुटाउनेतिर लाग्ने हो। भयभरको सडकमा उत्रेको छ। अहिले हेर्नुहोस् जुन रविको जुन हिरासतभित्रको फोटो आयो नि, अझ यसले के गर्छ भने अझ टाइट हुन्छ, अझ सुरक्षालाई चाहिँ कडा गर भनेर चाहिँ आदेश दिन्छ। अब हदभन्दा हद नागिसक्यो नि त। त्यो हुनाले चाहिँ तपाईँ हामी जनता नै, रविको समर्थकहरूले नै रविलाई नै डुबाइराख्नु भएको छ क्या, रविलाई नै गाह्रो बनाइराख्नु भएको छ क्या। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ होइन। र हिरासतको कुरामा चाहिँ अघि भने हिरासतभित्र गाह्रै हुन्छ, किनकि टाइममा नै खाने हो, टाइममै उठ्ने हो त्यो भित्र बसेर होइन। अनि कतिको त हेपाइ पनि खानुपर्छ त्यो भित्र बसिसकेपछि, यदि हेप्ने खालका छन् भने, छैन भने आफै त्यहाँको अलि उहिन्छ होइन। त्यहाँनिर ह्युमन राइट्स भन्ने कुरा जिरो, एउटा केही हुँदैन। त्यहाँ मान्छे पछि फरक फरक प्रश्न गरिन्छ।
हुने नहुने कुराहरू प्रश्न गरिन्छ, हुने नहुने कुरा डर देखाइन्छ, हरेक कुरा हुन्छ त्यो भित्र। इभन हामी 35 जना त सुत्ने ठाउँ त एउटै थियो, एउटै टोयलेट, ती टोयलेट होइन, गनाउँथ्यो होइन, लामखुट्टेले टोक्थ्यो, झोल दिँदैन थियो, झोल दिनु न भन्दा दिँदैन थियो, धुपबत्ती बाल्दिनँ भन्दा बाल्दैन थियो। अरे यार, लामखुट्टेले हामीलाई टोकेर हामीलाई रोग सर्छ भने त्यो मेरो राइट्स हो नि, हाम्रो राइट्स हो के। हामी त्यो लामखुट्टेबाट, त्यो उडुसबाट कसरी बच्ने भन्ने हाम्रो राइट्स हो, त्यो पनि दिँदैन थियो, हामीलाई दिएन होइन, त्योसम्म भएको हो। इभन एक दिन त म पहिलो दिन हिरासत गएको दिन त मेरो सुत्ने ठाउँ नभएर म ठिङ्गै भित्तामा अडिएर बसेको छु 5-6 घन्टा, ठाउँ नभएर। मुनि सुतौँ, सब केटाहरू सुतेका छन्, डनहरू सुतेका छन् होइन, केही भनौँ छाडा मुखले बोल्छ, त्यहाँको शब्द त्यस्तै हो होइन, डन हुन्छ त्यहाँनिर, कराउँछ है, के गरेर आइस, माछा टिप्ने माछा झिक्ने के के भन्छ भन्छन्, यतिसम्म गाली दिन्छन् होइन। त्यो तिनीहरूसँग सङ्गत र उनीहरूसँग चिनजान हुनु नै कति समय लाग्छ। अनि त्यताको टर्चर, त्यही माथि उता त अनुसन्धान के के टर्चर, नभएको को को मान्छे आउँछ के के सोध्छ त्यही टर्चर, विविध टर्चर हुन्छ। उस्तै मान्छेले सोच्न सकेन ती ठिस हुन्छ। र अधिकांश मान्छेहरू अन्यायमा परेर दोषी भएका छन् होइन, त्यो भित्र गएपछि थाहा हुन्छ। र रवि लामिछाने सोही दोषी हुन् या निर्दोष हुन्, त्यो सम्मानित अदालतले प्रश्न पार्छै पार्छ। यदि यो देशमा न्याय मरेको छैन भने चाहिँ, न्याय मरेको छ, न्याय चाहिँ पैसामा किनबेच भयो भने चाहिँ रवि मात्र होइन, त्यस्ता निर्दोष मान्छे पनि धेरै फस्छन्। तर यदि यो देशमा न्याय छ होइन, यो देशमा कानुन छ, यो देशमा निष्पक्ष अनुसन्धान हुन्छ भने चाहिँ रवि छुट्छन्, यो कुरा हामीलाई ढुक्क छ। तर रवि गलत छन् र रविको प्रमाणहरू पुष्टि भयो भने हामीले रविको गुण गाएर जय जयकार गरेर रविको विषयमा जिन्दाबाद भनेर हुनेवाला चाहिँ केही पनि छैन। किनकि यो देशमा संविधान छ, यो देशमा कानुन छ, यो देशमा न्यायालय छ, यो देशमा प्रशासन छ। हामी सबैले त्यो कुरालाई मान्नुपर्छ, त्यो कुरालाई सम्मान गर्नुपर्छ र रवि लामिछानेले पनि त्यो कुरालाई मान्नुपर्छ, सम्मान पनि गर्नुपर्छ। तर रवि लामिछानेको जुन विषय आयो त्यसले अझ रवि लामिछानेलाई गाह्रो बनाएको अवस्था छ र कसैको व्यक्तिगत विषयहरू खिच्न पाइँदैन, खिच्दाखेरि पनि अनुमति लिनुपर्छ। र त्यो जुन रवि लामिछानेको बाहिर सामाजिक सञ्जालमा फोटो आयो त्यो अनुमति खिच्छु भन्दा पनि नपाउने चिजहरू हुन् ती, किनकि अनुसन्धान भइरहेको व्यक्तिको फोटो बाहिर आउनु होइन, त्यो पनि हिरासतबाटै आउनु, एउटा सिङ्गो प्रहरीलाई प्रश्न गरे, सिङ्गो प्रहरीको सुरक्षालाई तोडेर भित्र जानु, यो चाहिँ ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले रवि लामिछाने को विषयमा उहाँहरूलाई हामीले सहजी कसरी गर्न सकिन्छ त्यो चाहिँ गर्ने हो। तर रविकै विरुद्धमा चाहिँ विभिन्न किसिमका चिजहरू बाहिर ल्यायौँ भने चाहिँ रविलाई अनुसन्धानमा झन् गाह्रो हुन्छ, झन् सरकार चिडिन्छ, झन् सरकारले झन् कानुनहरू होइन अलिकति कडा गर्न सक्छ, सुरक्षालाई कडा गर्न सक्छ। भोलि हिजो रविका समर्थक हामीलाई रविलाई भेट्न जानेहरूलाई पनि अब भेट्न दिइँदैन, किनकि रविको भित्रको मनको कुरा सेयर गर्नको लागि, कति कुरा सूचना दिनको लागि अब झन् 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 सुरक्षा कडा हुन सक्छ र रोकिन सक्छ। त्यस कारणले गर्दाखेरि यी डाक्टर निकोलस भन्ने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। जसरी त्यतिको पढे लेखेको व्यक्तिले कसैको व्यक्तिको व्यक्तित्व र कसैको प्राइभेसी र कसैको गोपनीयता बाहिर ल्याउनु हुन्न भन्ने कुरा त्यतिको डाक्टर पढेको व्यक्तिलाई थाहा हुनुपर्थ्यो, तर त्यति समेत पनि नलेज नभएको ती व्यक्ति हुनुहुँदो रहेछ। त्यो बेला नै मैले त देखाएँ यी व्यक्ति नामको मात्र डाक्टर हुन्। डाक्टर पनि धेरै किसिमका हुन्छन् होइन, एउटा स्वास्थ्य विज्ञ भएर पढेको मान्छे डक्टर हुन्छ, एउटा उपाधि किनेर डाक्टर लेख्न नै मिल्छ, अर्को पिएचडी कुनै विषयमा पिएचडी गरेर पनि त्यो पनि डाक्टर हुन्छ होइन। अब ऊ चाहिँ कुन विषयको डक्टर हो थाहा छैन, उहाँ अब डाक्टर किनेको होइन, उपाधि किनेको डाक्टर हुन् कि स्वास्थ्य विज्ञको डाक्टर हुन् कि पढेकै डाक्टर हुन् थाहा छैन होइन। तर उहाँको त्यो शैली हेर्दाखेरि र उहाँको त्यो हावभाव हेर्दाखेरि ती मान्छे डाक्टर हो जस्तो चाहिँ मलाई लाग्दैन। खैर जेसुकै होस्, जे भए नि अब सबैले भन्ने नै डाक्टर हो, मैले पनि भर्खर डाक्टर निकोलसै भने। यदि डाक्टर निकोलसले त्यो गरेको हो र उहाँले आफ्नो सामाजिक सञ्जाल फेसबुकबाट पनि माफी माग्नु भएको छ, यी व्यक्तिलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, कानुनी कठघरा उभ्याउनुपर्छ। यस्तै यस्तै व्यक्तिले गर्दाखेरि आज सब तहस नहस भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आशा गरौँ रवि लामिछाने सम्मानित अदालतबाट होइन सफाई पाई निर्दोष साबित भएर आउनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यदि उहाँ गलत छ भने त सकि नै हाल्यो, तर यति बेला आम हामी जनताहरूले धैर्य धारण गर्ने अवस्था आएको छ। कसरी हुन्छ? कानुन र अनुसन्धानलाई सघाउनेतिर जानुपर्छ र आम घन्टीका सांसदहरूलाई पनि हामी भन्न चाहन्छौँ, गएर सडकमा आन्दोलन गरेर रवि छुट्ने होइनन्। सदन र संसदमा गएर तहल्का मचाउनुहोस्, हल्लाउनुहोस्, रवि विरुद्धका प्रमाणहरू जुटाउनेतिर लाग्नुहोस्, अनि मात्र केही हुनसक्छ। तर सडकमा आन्दोलन गर्न लागि सांसद बन्नु भएको होइन। यदि रवि तपाईँहरूको सभापति निर्दोष छन् भने प्रमाण जुटाउनेतिर लाग्नुहोस्, सदनमा गएर बोल्नुहोस्, सदनमा गएर सरकार पक्षलाई प्रश्न गर्नुहोस्, सदनमा गएर टेबल ठोक्नुहोस्, प्रमाण जुटाउनेतिर लाग्नुहोस् भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला, सकारात्मक कमेन्ट चाहिँ गर्नुहोला भन्दै म दिलीप राई पनि बिदा हुन चाहन्छु। हस् नमस्ते, जय नेपाल।